बाफ रे बाफ, ए लाना। Birthday to you, happy birthday dear Madan Dai, happy birthday to you.
Thank you, thank you.
यता गाइजहरू छ, यता गाइजहरू पनि छ भिडियो कलमा। गाइज गाडी नै आएन भनेको यार, यत्रो ठुलो ट्रक आउँछ यार, गाडी आउनु पऱ्यो क्या यार, यो सानो गाडी आउनु पऱ्यो, ट्रक आयो यार। अब अघि आउनुभन्दा अगाडि हामी ठिक्क त्यहाँ आइपुग्नु पनि एउटा विङ्गर कटिहाल्यो, त्यसपछि आएकै छैन। सो बिहान बिहान साइकलमै फेरि। सो हे गाइज, जोरले नमस्ते, welcome back to my brand new vlog. आज बिहान साइकलमा म कहाँ जाँदैछु भन्दाखेरि आएको हो लालबिती सामान लिन। लालबितीको पसले बन्द रहेछ। लालबितीको पसल बन्द भएपछि हामी जानु पर्यो कुशलपुर। कुशलपुर जाँदैछौँ हामी। सो यहाँ ब्याग छ, ब्यागमा पैसा छ, पैसा अनि सामानहरू पनि छन्। अब भनौँ न वायरिङको सामान। अब फाइनली वायरिङको काम फेरि आयो मलाई। आइस भाइले उठाएको, आइस भाइ मस्त सुतिरहेको छ भुस भएर। सो एक्लै भए पनि गर्नुपर्ने नै हुन्छ होइन। अनि त्यही यता लालभिती आएको, पसलै बन्द माचिस। त्यही भएर अहिले कुशलपुर जाँदैछु सामान लिन अब साइकलमा, त्यो पनि विवेक भेनाको बाउको साइकलमा अनि सक्छ। आमामा यो वाला हो। चल बल पानी परेर हेर न, बन्दै थियो यहाँको बाटो, पानी परेर ध्वस्तै। हावा यस्तो डेन्जर चलेको नि, यतैबाट हावा चलिरहेको फेरि मान्छे। ल यता नि पुल चाहिँ बन्न तर्खर चलिरहेछ। यो बाटो चाहिँ कस्तो होला क्या पछि, म त्यो चाहिँ म सोचिरहेको छु क्या, त्यो पछि हाम्रो बाटो है बब्बाल हुन्छ होला है। ल बल्ल बल्ल त हाम्रो पुल आइपुग्यो, गाउँको पुल। चाहिँ गाइस आज ब्याड लक जस्तो छ। लालबिती गयो, लालबितीमा नि पसल बन्द, यहाँ पुसलपुर आए, पुसलपुरमा नि पसल बन्द। रनमती रिस उठो क्यार्ने होला। अब ढल्केबर लास्ट अप्सन ढल्केबर। अब हेरौँ, अब पहिला घर जाऊँ के हुन्छ हेरौँ। ल कस्तो छ, पानी पर्ला जस्तो छ है आज पनि। त्यही हो गाइस, वायरिङको सामान चाहिँ पछि ढल्के नै जानु पर्यो, के अरे उता नै जानु पर्यो। लिएर आए सामान त उब्रो होइन होइन रहेछ, सामान तामान यतै लिएर आउनु पर्यो। आइस भएर म मिलेर वायरिङ गरेँ हामीले चाहिँ आज। आइस भाइले आज होल्डर के अरे पङ्खा जोड्न लगाएको,
पङ्खा चाहिँ जोडे।
एउटा बोर्ड सेट गर्न लगाएको, बोर्ड सेट गर्न माबेन भयो आइस भाइ एकछिन।
फर्स्ट टाइम फर्स्ट
अनि सब कामसाम पनि सकिसक्यो। अनि आज चाहिँ मदन दाईको बर्थडे हो नि त, अनि त्यो दाइले बोलाउनु भएको छ ढल्के पऱ्यो, अनि त्यहीँ हिँडेको हामी। अब के गर्छौँ के अब दाइले बोलाउनु त भयो, अब के लगौँ के लगौँ भइरहेछ दाजुभाइ हामीहरू होइन। अब हुन त दाइलाई केही पर्न त पर्दैन, तै पनि अब बनाइदिउँ न भनेर सोचिरहेको छौँ हामीले।
यसो हल्का स्पेसल मोमेन्ट।
अब अहिले चाहिँ गाडी पर्खिरहेको, गाडीमा चढौँ जाउँ, अब हेरौँ के हुन्छ होइन।
या
गाइस गाडी नै आएन भनेको यार, यत्रो ठुलो ट्रक आउँछ यार, गाडी आउनु पऱ्यो क्या यार, यो सानो गाडी आउनु पऱ्यो, ट्रक आयो यार। अब अघि आउनुभन्दा अगाडि हामी ठिक्क त्यहाँ आइपुग्नु पनि एउटा विङ्गर कटिहाल्यो, त्यसपछि आएकै छैन। एकदम थाकिरहेको छु, थकित त भइरहेको छु गाइस, ढाड दुखिरहेको छ कि वायरिङ गर्दा गर्दा घुकुर परेर माथि चढेर पेट गडबड भएर फेरि राति 6-7 वटा आँप खाइदिएको थियो।
खानु हो।
ए राति त भिडियो कलमा केटाहरूसँग बोल्दै गुलाम कि गुलाम आँप खाइदिएको, आमा अघि पो त्यसपछि पेट त गुडुरु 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 हानेर मा।
ए मलाई नि बिहान त्यही भएर पो पेट दुखेको।
तर अहिले त त्यस्तो केही भएन। ल हामी जान्छु भनेको, तर गाडी नै आएन क्या, मा गाडो के भन्नु यार।
पेटले आँप दुख्छ र? ए पेटले आँप दुख्छ,
पेटले आँप दुख्छ,
आँपले पेट दुख्छ र?
धेरै खायो भने दुखिहाल्छ नि।
बिहान
गाइस यताबाट मात्रै विङ्गर आएको आएको गरेछ यार, यताबाट आएन क्या, आयो त्यो होइन नि, त्यो त अनि बच्चा किडन्याप गर्ने भ्यान जस्तो छ त नि, लान्छ त्यसले हामीलाई,
ऊ ठ्याक्कै आयो। माग्ने अब
लगे त ठिकै छ। यताबाट चाहिँ आएको आएको छ। ओ प्रइसको गाडी आइसक्यो बरु। ओ ए दाइ हान्ने हो नि, मैले त दाइ भन्छ नि त, मेरो दाइ भनेर बोलाउँछ नि त,
अनि त्यही त
के छ दाइ भनेर बोल्छ नि त। ल होइन त भाइ, फाइनली यो लाने डिसिजन भयो। अब दाइलाई मनपर्छ पर्दैन है, अब त्यो दाइको हातमा बिचकिने हो कि भन्नु पनि टेन्सन हो किन ल्याएको भनेर होइन। तर दाइ अब यस्तै भयो होइन, के गरौँ के गरौँ के गरौँ भयो, त्यही भएर मात्रै है दाइ नरिसाउनुहोस्, सरी।
मन परिसक्यो हामीलाई चाहिँ, मन परिसक्यो है।
के केक ल ल ह्याप्पी बर्थडे मेरो दाइ। ल बाफ्रे बा, ए लान, ओहो ह्याप्पी बर्थडे मेरो दाइ। ल भाइहरूले चाहिँ अलिकति कोसेली, जन्मदिनको धेरै धेरै शुभकामना। भाइले अलिअलि यसो ल्याइदिएछु, तपाईँलाई मनपर्छ कि पर्दैन, कस्तो फ्लेभर खाने हो तपाईँले फेरि
धन्यवाद। म त तिमीहरू आएन, अब एकछिन हानिदिउँ क्या भनेर नि हान्दै गरेको।
होइन क्या, गाडी नै नपाएर होइन भाइ,
ठ्याक्कै फोन गर्नु लाग्दा ठ्याक्कै मोबाइल पनि झिकेको थियो मैले।
गाडी नपाएर पर्खिँदा पर्खिँदा रिस उठेर ल दाइ बिच्किने भयो, दाइ रिसाउने भयो भनेर बल्ल बल्ल गाडी पाएँ। अनि
गाडी ए यो त नल्याए भए पनि भयो।
यसो अब मिलाएर बुझ्नु न अब। ल त्यही हो गाइस, अब चाहिँ यतातिर केक काट्ने कुरा भइरहेको छ,
लन्च बजी हो के कुनै।
केक काट्ने कुरा भइरहेको छ। यता मेरो मोबाइलबाट चाहिँ यता ए सुदिश भाइ हेलो गरिदिनु, हेलो गरिदिनु।
दिदी
ल ओ अलिअलि छ।
हस्पिटलमा हो? हस्पिटलमा हो र? ओ झ्याप, ओ झ्याप,
ल happy birthday to you, happy birthday to you, happy birthday dear Madan दाई, happy birthday to you.
Happy birthday dear Madan दाई।
ल यता गाइजहरू छ, यता गाइजहरू पनि छ भिडियो कलमा।
thank you thank you.
हेलो गर्नु पर्यो, हेलो हेलो गर्नु पर्यो क्या, यता भ्लगमा हेलो हेलो गर्नु पर्यो। ल ल दाईको बर्थडे आज चाहिँ घरमा पनि लाने हो, यो हामीले सरप्राइज हो क्या,
यो सबै कहाँ खाइन्छ त अनि?
यो हामीले सरप्राइज दिएको हो के, यो हामीले सरप्राइज दिएको अमिका दिदी।
यता सुन्नु न दिदी, सुदीप भाइले मलाई गिफ्ट दियो के केक
क्ल्याप। ल आएन, बोलाएकै हो, आएन।
होइन के चाट्नु?
ल ल ह्याप्पी बर्थडे।
ल बा
चार बियर फ्री हो
पाँचवटा पाँचवटा यी चारवटा।
साँच्ची?
खानु दाइ, तपाईँ खानु दाइ पहिला, तपाईँको बर्थडे तपाईँ नै खानु पऱ्यो क्या। ल ह्याप्पी बर्थडे दाइ, अब जन्मदिनको धेरै धेरै शुभकामना। त्यही हो त्यही हो, त्यो त भन्नै पर्दैन।
पैसा पठाइदिनु बरु 5000 भने पनि भोलि।
ल केक सेक काटिरहेछ
फेरि फेरि कन्टिन्यू छ है गिफ्ट, उतो पनि बर्थडे पनि फेरि मेरो छोरा फेरि अर्को महिनामा।
हो र। ए
दिदी
लगाइछ भर्खर केक काटेर भ्यायो। ल दाइ तपाईँले कस्तो लाग्यो?
कस्तो भन्छ, कस्तो भन्दाखेरि अहिले धेरै गर्मी छ नि, भाइहरूले केक ल्याइदियो होइन, साला सगरमाथाकै टुक्रै ल्याइदियो जस्तो लाग्यो, चिल भयो कि यस्तो चिल भयो नि आमा महाकसम।
ठन्डा भएको छ।
खुसी त हुनुहुन्छ नि?
ए बास भदौलाई बोलाउँ क्या हो।
ल गाइस, ल ल ल ल ल, यति लडाइसक्यो, अब योभन्दा धेरै के लडाउनु, अब घरै जाने हो होइन। त्यो गाइस अब दाइलाई चाहिँ सरप्राइज दिन मन थियो, अब दाइ पनि तर सरप्राइज चाहिँ सरप्राइजै हुनुभयो।
Thank you thank you thank you.
सोच्नु भएको थियो दाइ
No,
तपाईँले जस्ट हामीलाई भेट्न मात्रै बोलाउनु भएको थियो नि त।
मैले के सोचेको थियो, मैले कल गरेको थिएँ नि त्यतिखेर भाइ आज है भनेर, तर भाइहरूले केक ल्याइदिन्छ भनेर सोचेकै थिएन।
हजुर
तर नि कस्तो आमामामा
ल
केसर केसर केक,
ल, त्यहाँ अझ हेर न, त्यहाँ ह्याप्पी बर्थडे मेरो दाइ भनेर लेख्दैछ फेरि।
ओ my God, मेरो बुढीले देख्यो भने मा कसम रुन्छ होला मेरो बुढो।
ल ठिक छ, ल ल हस् दाइ,
Thank you thank you thank you.
बा के खान्छ त है, ल्याउनु हामीलाई पनि रोस्ट सोस्ट चिकन सिकेन खै त।
खाऊ।
अनि बुढीहरूलाई त छैन।
खै मलाई त झन्।
ए बधाई, यता हेर त बधाई,
उयो दिपालाई म उयो सन्दीपलाई।
बधाई
ए दिपा दिदी आउनु रे लिनलाई।
यता हेर। ए आँखै खुलेन बिचरा रन्जित, हेर तेरो छोराको आँखै खुलेन आमा होइन। ए ए
Sandeep.
बधाई।
हातले खाएर।
मिमी झुन झुन ज्यामी।
त्यो गाइस दाइको एक्सपिरियन्स पनि बुझिगयो होइन, दाइले पनि एकदमै खुसी लागेछ। अनि सो यति भन्दै आजको भ्लगलाई चाहिँ म यतै व्यवस्था गरिदिन चाहन्छु। छोटो मिठो के कस्तो लागि कमेन्ट गर्नु मिल्यो। सो नेक्स्ट भ्लगको वेट गर्नु होला। आजको लागि यति नै। बाई खाठ्यन, जय नेपाल।